अलि छिटो भोकाउँछौँ, त्यो भएकै कारणले श्रममा विश्वास गर्छौँ भन्ने मैले यो कार्यक्रमको अन्तर्क्रियाबाट पनि त्यो महसुस गरेँ कि आज हामी विभिन्न विधामा, मलाई लाग्छ कम्युनिस्ट पार्टीका नेताहरू अनवरत रूपमा कम्तीमा 4 घन्टा 5 घन्टा हामी नबिसाइकन बहस छलफल गर्न सक्छौँ। त्यो किसिमको ल्याकत आजको यो सबै नेता कमरेडहरूको प्रस्तुतिले पनि आएको छ। हामी मार्क्सवादको विचारको बारेमा अर्थात् अब पुष्पलालको हामी जुन वार्षिकीको रूपमा हामी शतवार्षिकीको रूपमा हामी कुरा गर्दै गर्दाखेरि धेरै कुराहरू आएका छन्। को हो त पुष्पलाल भन्ने विषयमा संस्थाका अध्यक्ष कमरेडले कार्यपत्रक नै प्रस्तुत गर्नुभएको छ। यद्यपि सबैको हात हातमा हामी दिन सकेनौँ, अझ हात हातमा दिन पाएको भए अझ मूर्त रूपमा त्यो किसिमको छलफल बहस गर्नका निम्ति अझ सजिलो हुन्थ्यो भन्ने म आफूले त्यो किसिमको महसुस पनि गरेको छु। सबैले चिन्ने पुष्पलाल मात्रै होइन, माइल दाई भनेर चिनिने व्यक्ति, उहाँसँग सङ्गत गरेका थुप्रै अग्रज नेता कमरेडहरूले जुन किसिमको प्रस्तुति गर्नुभयो, जाँदै गर्दाखेरि कतै कतै व्यक्तिगत दुखाइतिर पनि हामी गयौँ कि भन्ने पनि आभास म आफूले महसुस गरेँ। यद्यपि हामी जुन किसिमको हिम्मत गरेका छौँ, जुन किसिमको कार्यक्रमको आयोजना गरेका छौँ, यसले नेपालका कम्युनिस्ट पार्टीहरू वास्तवमा मार्क्सवाद, लेनिनवाद, माओवाद र पुष्पलाल त्यसैमा आधारित रहेर जुन पुष्पलालकै नेतृत्वमा 2006 सालमा स्थापित भएको कम्युनिस्ट पार्टी आज हामी विभिन्न पार्टीको रूपमा विभाजित हुन पुगेका छौँ। यद्यपि कम्युनिस्ट पार्टी हामी छोडेका छैनौँ, नीति सिद्धान्त विचारको हिसाबले चाहिँ हामी पुष्पलालको योगदानलाई पनि हामी मानेका छौँ। त्यो हुँदै गर्दै गर्दै जाँदाखेरि कतै कतै विभाजनको सङ्घार देखिँदाखेरि व्यक्तिगत जुगाको लडाइँको कारणले पनि पार्टी विभाजन भयो कि जस्तो आभास म आफूले त्यो पाएको छु र यहाँ सरकारमा गएका कुराहरू पनि उठेका छन्। वास्तवमा यहाँ रहेका सबै पार्टीहरू हामी कुनै न कुनै कोणबाट हामी संसदीय क्षेत्रमा प्रवेश गरेका छौँ। यद्यपि सरकारको नेतृत्वमा गयौँ गएनौँ, सङ्ख्याको हिसाबले थोरै गयो होला, अनि हामीले मूल्याङ्कन पनि गर्न जरुरी छ कि जति जति बेला कम्युनिस्ट पार्टीका नेताहरूले मुलुकको नेतृत्व गर्नुभएको छ त्यति बेला मानवीय विकास र भौतिक विकासको गति र अन्य शक्तिले नेतृत्व गर्दाखेरि भएका विकासका गतिहरू हामी त्यो पनि समीक्षा गर्न जरुरी छ। यद्यपि आज हामी फरक विषयमा छौँ, त्यो भएको कारणले गर्दाखेरि मैले सबै साथीहरूलाई अनुरोध मात्रै के गर्न चाहन्छु भने अब हामी मार्क्सवादी विचार मञ्चद्वारा आज हामी पुष्पलालको बारेमा उहाँको जुन वार्षिकीको रूपमा अर्थात् हामी जन्मोत्सवको विषयलाई लिएर हामी छलफल गर्दै गर्दा बहस गर्दै गर्दा सबै कुराहरू एकैचोटि छरपष्ट रूपले राख्दाखेरि कहाँ बता भयो काम्लामा सातु मुछे जस्तो जुन हाम्रा आमा बुवाहरूको भनाइ थियो त्यो हिसाबले गयो कि त्यो भएको कारणले गर्दा छुट्टा छुट्टै विधाहरूमा हामी त्यस्ता किसिमका छलफलहरू अभियानहरू सञ्चालन गर्नुपर्छ भन्ने हिसाबले म आफूले त्यो किसिमको महसुस पनि गरेको छु। यहाँ धेरै साथीहरू हामी भावनामा बल्किएका पनि छौँ। हामी वास्तवमा कम्युनिस्ट पार्टी स्थापना गर्दा त्यति बेलाको स्पिडमा म आफू पनि अब भूमिगत आन्दोलनमा यद्यपि अब माइल दाईसँग पुष्पलाल कमरेडसँग नजिकबाट भनौँ न सम्बन्धमा नरहे तापनि उहाँका योगदानको विषयको बारेमा त हामी विभिन्न फोरमहरूमा चर्चा गर्दै पनि आयौँ। उहाँकै पार्टी स्थापनादेखि आजसम्म आउँदाखेरि हामी धेरै कुराहरू अध्ययन गर्ने अवसर पनि प्राप्त गरेका छौँ। त्यो सँगसँगै नेपालको जुन भौगोलिक बनावट छ, होइन, नेपालको सामाजिक संरचना छ, त्यसमा आधारित रहेर पनि नेपालका कम्युनिस्ट पार्टीहरूले त्यो किसिमको व्याख्या विश्लेषण गरिसके पश्चात वास्तवमा नेपालमा भूमि सुधारका कुराहरू, सकलाबन्दीका कुराहरू पनि छलफलमा नआएका होइनन्। आजको नेपालको 2072 सालको नयाँ संविधानले पनि समाजवाद उन्मुख भनेर जुन किसिमले नेपालको संविधान घोषणा गरेको छ त्यसमा आधारित रहेर विभिन्न राजनैतिक दलका नेताहरूले पनि भन्ने गर्नुहुन्छ अब मुलुक आर्थिक समृद्धितर्फ गयो।
समाजवाद के अरे सामन्तवाद अब नेपालमा छैन भन्ने किसिमका चर्चाहरू पनि चलिरहेका छन्। वास्तवमा सामन्तवाद एउटा ज्ञानेन्द्रलाई नागार्जुन दरबारमा लगेर राख्दैमा अथवा सामन्तवादको नायकलाई एक ठाउँमा लगेर राख्दैमा सामन्तवाद अन्त्य भएको छ भन्ने विषयमा म आफू चाहिँ छैन। हामी बिचमा पनि सामन्तवाद छ, कतै न कतैबाट ढुक्छ भन्दा पितृसत्ता भनेका छौँ, के के भनेका छौँ, त्यो हिसाबले कतै न कतै हामी जबसम्म हामी नै पूर्ण रूपमा कम्युनिस्ट नेता कार्यकर्ताको रूपमा हामी स्थापित गर्न सक्दैनौँ, आफूलाई स्थापित गर्न सक्दैनौँ, मलाई लाग्छ अरूलाई नेतृत्व गर्नका निम्ति अझै नेतृत्व त गरौँला, तर कम्युनिस्ट आचरणको हिसाबले हामी नेतृत्व गर्न सक्छौँ कि सक्दैनौँ भन्ने विषय अहिले सबैले मम्म गर्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यो भएको कारणले गर्दा हामी पुँजीवाद उन्मुख हौला, होइन, पुँजीवादमा हामी प्रवेश गर्दै गर्दाखेरि हामी राजनीतिक क्रान्ति त सम्पन्न गऱ्यौँ र आर्थिक क्रान्ति, कृषि क्रान्ति लगायतका थुप्रै क्रान्तिहरू बाँकी छन्। अनि मात्रै हामी समाजवादमा पुग्न सक्छौँ। समाजवाद हुँदै साम्यवादको परिकल्पना विश्व कम्युनिस्ट आन्दोलनले गरेको कारणले गर्दा हामी धेरै चुनौतीहरू, धेरै कामहरू बाँकी छन्। यद्यपि हामी उपलब्धिहरू पनि हासिल गरेका छौँ। अहिले विभिन्न हिसाबले चाहिँ नेपालमा कम्युनिस्ट पार्टीकै नेताहरू यतिजना प्रधानमन्त्री भए भनेर भन्दै गर्दा पनि हामी वास्तवमा हिजो क्रूरताहरू जहानिया राणा शासनदेखि, पञ्चायती व्यवस्थादेखि, सुधारिएको प्रजातन्त्रदेखि आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा केही उपलब्धि भएका छैनन्। मलाई लाग्छ यो मुलुकमा धेरै परिवर्तनहरू भएका छन्। हामी पाइला पाइला गर्दै शिखर चुम्न सफल भएका छौँ। नेपालको संविधान एउटा उदाहरणीय संविधान पनि बनेको छ, तर त्यसलाई कार्यान्वयन गर्ने तौर तरिकाहरू, कार्यान्वयन गर्ने प्रक्रियाहरू, पद्धतिहरूमा हामी कति इमान्दार बन्न सक्यौँ सकेनौँ भन्ने विषय सबैले खम गर्न जरुरी छ। त्यो भएको कारणले गर्दा मैले अहिले धेरै विषयमा म जान चाहिनँ, अघि आएको छ, चर्चा चलेको छ। जबसम्म सम्पत्ति राष्ट्रियकरण हुँदैन, होइन, निजीकरणबाट राष्ट्रियकरणमा ल्याउन सकिँदैन, तबसम्म अब तपाईँ हामीले सोचे जस्तो समाज निर्माण गर्न सकिन्न भन्ने विषय पनि आएको छ। तर त्यो गर्नका निम्ति थुप्रै आधारहरू तयार गर्न बाँकी छन्। एकैचोटि सम्पत्ति सरकारीकरण गर्नका निम्ति त्यहाँका आम नागरिकहरूलाई, होइन, शिक्षा स्वास्थ्यका कुरा, नागरिकहरूको चेतना स्तरका कुरा, नागरिकहरूको रोजगारीका कुराहरू, सामाजिक सुरक्षाका कुराहरू, थुप्रै विषयहरू त्योलाई हामी संस्थागत गर्न र त्यो जिम्मेवारी लिने हैसियतमा केही प्रक्रियाहरू अगाडि बढ्दै गर्दा पुरै चाहिँ हामी अहिलेका अहिले नै सक्छौँ कि सक्दैनौँ त्यो पनि हामी समीक्षा गर्न जरुरी छ भन्ने मैले आफूले त्यो किसिमले महसुस गरेको छु। र यद्यपि यो संस्थाका अध्यक्ष कमरेडले जुन कार्यपत्र अत्यन्त विस्तृत रूपमा तयार पार्नुभएको छ, त्यसमा केही केही कुराहरू थप गर्नुपर्ने स्वाभाविक रूपमा हुन्छ नै। एकजना व्यक्तिको दिमागले सबै कुराहरू पूर्ण हुन्छ जस्तो लाग्दैन, तर पनि हामी जुन किसिमको कामको सुरुवात गरेका छौँ, थालनी गरेका छौँ, यसले आगामी दिनका निम्ति सबै कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताका निम्ति एउटा कोसे ढुङ्गाको रूपमा हामी यसलाई साबित गर्न सकौँ। त्यही किसिमले विभिन्न ठाउँहरूमा नकारात्मक हिसाबले भन्दा पनि सकारात्मक हिसाबले मित्र शक्ति स्वाभाविक रूपमा कम्युनिस्ट पार्टीको मित्र शक्ति कम्युनिस्ट पार्टी नै हुन सक्छ। त्यसबाहेकका अरू राजनीतिक दलहरूलाई कसरी लिएर जाने भन्ने कुरा सबैले आफ्नो पार्टीको दस्तावेजमा त्यो समावेश गरिएका कुराहरू पनि छन्। त्यो भएको कारणले गर्दा हामी व्यक्तिले के गर्यो कसो गर्यो भन्ने व्यक्तिगत हिसाबमा आग्रह पूर्वाग्रह होला पनि कुन राजनैतिक दल कस्तो विचारले, उसको नीति सिद्धान्त विचार कस्तो छ, त्यसलाई सकेसम्म हामी ती विषयहरूलाई आत्मसात गरेर त्यहाँबाट हामी छलफल बहस गर्न थाल्यौँ भने पक्कै पनि भविष्यमा नेपालका सबै कम्युनिस्ट पार्टीहरू एक दिन हामी एक ठाउँमा आउनेछौँ र हामीले भनेछौँ एक दिन हामी पक्कै जित्नेछौँ भन्ने हिसाबको नारा कम्युनिस्ट पार्टीहरूले नै अगाडि सारिएको नारा छ। त्यसलाई सार्थकता दिनका निम्ति पनि तपाईँ हाम्रो